ल आज हाम्रो फ्री लाराभल सेसन्सको डे 14 हो है त। अनि हिजो हामीले के हेऱ्यौँ भन्दाखेरि ब्याकएन्ड पार्ट हामीले सुरु गऱ्यौँ, अनि हिजो हामीले फिलामेन्ट्स इन्स्टल गऱ्यौँ र एउटा कम्पनी सेटअप गऱ्यौँ है त। र आज के हेरौँ भन्दाखेरि जुन हाम्रो यो इभेन्ट्स थियो नि, त्यो इभेन्ट्सलाई आज पोस्ट गर्ने बनाऊँ है त। जस्तै मैले के भन्नु खोजेको भन्दाखेरि यहाँनिर म यो कोड खोल्छु, कम्पोजर रन डेभ भन्ने है। यति गरिसकेपछि हाम्रो लाराभलको प्रोजेक्ट खुल्यो यहाँनिर। र हामीले फ्रन्ट इन्डमा यति बनाएको थियौँ, यो सबै हामीले एज अ फ्रन्ट इन्डमा है, एबाउट पेज यो सबै बनाएको थियौँ। र हिजो चाहिँ हामीले जुनै पनि कम्पनीको हुन्छ नि यो लोगो हाल्ने होइन, अनि यो जति पनि एड्रेस, फोन नम्बर, इमेल, अरू के के छ त्यो डिटेल हाल्ने, यो फेसबुक, ट्विटर होइन के के छ त्यो हाल्ने हामीले एउटा क्रड फङ्सनालिटी बनायौँ फिलामेन्ट्समा। आज के गरौँ भन्दाखेरि जुन यो इभेन्ट्स छ नि, यो इभेन्ट्सको डेट हाल्ने बनाऊँ ल। भनेपछि अब मलाई यो इभेन्ट्समा जाँदा हामीलाई के के चाहियो भन्दाखेरि एउटा इभेन्ट्सको डेट चाहियो, ठिक छ। हेर्नु है त, म के गर्छु भन्दाखेरि एक्सेल ड्रमा गएँ, म एउटा डेटाबेस त हाम्रो अलरेडी क्रिएट छ, एउटा टेबल बनाउँछु। टेबल भनेको मेरो इभेन्ट्स भन्ने एउटा टेबल बन्नु पर्यो। टेबलको त्यसको यहाँ अलिकति तपाईँहरूलाई यो देखिन्छ कि देखिँदैन है, म अलिकति जुम गरिदिन्छु ल, अलिकति ठुलो बनाइदिन्छु। एउटा आइडी भनेको डिफल्ट भइहाल्यो, जुन चाहिँ प्राइमेरी की भइहाल्यो। इभेन्ट्सको टाइटल भयो होइन। अनि के के छ हामीलाई के के चाहियो यहाँ हेर्नु त, इभेन्ट्सको टाइटल भइहाल्यो, इभेन्ट्सको हल्का डिस्क्रिप्सन चाहियो। यहाँनिर गएर यहाँ जाउँ र यस्तो गरौँ, इभेन्ट्सको टाइटल भइहाल्यो अनि डिस्क्रिप्सन्स भइहाल्यो। अर्को भनेको हाम्रो के के छ इभेन्ट्सको डेट, टाइम अनि भेन्यू है त। यहाँ डेट अनि यहाँनिर टाइम अनि भेन्यू, र त्यो पनि राखिदिउँ। इभेन्ट्सको डेट, टाइम र भेन्यू, ठिक छ। हामीलाई यति चाहियो इभेन्ट्सको, हामीलाई यति चाहियो। ल अब अनि एउटा इमेज है, इभेन्ट्सको एउटा इमेज पनि चाहियो। अनि यहाँनिर जाउँ, इभेन्ट्सको एउटा इमेज पनि चाहियो हो। हामीलाई अहिले यति चाहियो। अनि यसको स्लग हुन्छ है, यसको ह्यासट्यागहरू हुन्छ, त्यो अहिले नगर्नु, त्यो हामी बिस्तारै गरौँला, भोलितिर हामी हेरौँला। अहिले बेसिक यो चाहियो। अनि म एउटा के यसलाई के दिन्छु भन्दाखेरि डिस्क्रिप्सन्स त हो, अनि ल एउटा इन्फो भनेर पनि दिन्छु ल, इभेन्ट्सको इन्फो या डिस्क्रिप्सन्सको सर्ट डिस्क्रिप्सन्स, ल सर्ट डिस्क्रिप्सन्स भनेर मैले दिएँ त। त्यो चाहिँ किन भन्दाखेरि यहाँनिर देखाउनुको लागि है। अनि यसलाई इभेन्ट्सको मैले यो खोलेर हेर्दाखेरि चाहिँ जस्तै हाम्रो यो इभेन्ट्स पेजमा छ छैन, सपोज यो त इभेन्ट्स मल्टिपल इभेन्ट्सहरू भयो, मैले यो इभेन्ट्सको बारेमा टक्क क्लिक गर्दाखेरि चाहिँ यसको होल यो डिस्क्रिप्सन चाहिँ मैले त्यहाँनिर देख्नु पर्यो, त्यो चाहिँ म यसमा देखाउँछु। अनि यहाँनिर चाहिँ सर्ट डिस्क्रिप्सनमा चाहिँ म इभेन्ट्सको यो जुन हुन्छ नि कार्ड, त्यो कार्डको सेसन्समा यसरी देखाउँछु। हुन त यसलाई हामीले ट्रिम गरेर पनि देखाउन सकिन्छ, तर कतिपय कुराहरू के के मिल्दैन है, त्यही भएर म अहिले यति देखाउँछु, ठिक छ। अनि यो के हो, इभेन्ट्सको भेन्यू, ठिक छ। ल यति बनाऊँ भनेपछि अब मेरो टेबलमा मैले यो यो कुराहरू बनाउनु पऱ्यो। अब लाराबलमा कसरी बनाउने त है, अब हेर्नु कति फास्ट हामीले यो काम गर्न सकिन्छ। म एउटा टर्मिनल खोल्छु, PHP artisans make एउटा मोडल बनाउँछु। अब डेटाबेसको कुरा आउने साथ मोडलको कुरा आउँछ। मोडलको नाम के हो, इभेन्ट है, मोडलको नाम इभेन्ट। इभेन्ट सँगैसँगै मलाई एउटा माइग्रेसन पनि चाहियो। एम भनेको माइग्रेसन, माइग्रेसन भनेको के हो, इभेन्ट मोडल त बन्यो, त्यहाँ डेटा स्ट्रक्चरको कुरा हुन्छ, मोडलसँग हाम्रो केही लेनदेन छैन, किन भन्दाखेरि यो भनेको सेफ हो। सेफले कसरी मोमो बनाउँछ, कसरी पिज्जा बनाउँछ भन्ने कुरा कसैलाई मतलब हुँदैन, खालि सेफ चाहियो। त्यसरी हामीले मोडल बनाउँछौँ। र डेटाबेस स्किमा भनेको डेटाबेसको फर्मेट चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहाँनिर हामी एउटा बनाउँछौँ। भनेपछि PHP artisan make model अनि इभेन्ट भन्ने मोडल एउटा बनाऊ, त्यसको साथमा त्यसको एउटा माइग्रेसन पनि बनाऊ भनेको। इन्टर थिचेपछि मोडल त बन्यो अनि लास्टमा एउटा माइग्रेसन पनि बन्यो। अब यहाँनिर चाहिँ डेटाबेसको स्किमामा के के लेख्ने भन्दाखेरि इभेन्टको आइडी यहाँ छँदैछ, इभेन्टको टाइटल भनेको स्ट्रिङमा हाम्रो टाइटल हुन्छ है, अनि इभेन्टको के छ सब डिस्क्रिप्सन हुन्छ स्ट्रिङमा, म इभेन्टको सब डिस्क्रिप्सन चाहियो मलाई है, इभेन्टको डिस्क्रिप्सन चाहियो, ठिक छ। अनि इभेन्टको मलाई के चाहियो भन्दाखेरि के के थियो हाम्रो यहाँ, डेट टाइम भेन्यू होइन, यहाँनिर है। ल डेट लेख्ने, अनि डेटमा इभेन्टको डेट, टेबल इभेन्टको टाइम है, अनि इभेन्टको हाम्रो के छ भन्दाखेरि टाइमलाई यो गर्दा पनि भयो, टाइमलाई स्ट्रिङै राखिदिँदा पनि भइहाल्यो, हामीलाई कुनै क्यालकुलेसन्स गर्नु छैन है। जुन कुराको क्यालकुलेसन्स हुँदैन सबै कुरालाई स्ट्रिङमा राखिदिँदा हुन्छ। अनि भेन्यू चाहियो होइन, टेबल स्ट्रिङ भनेको एउटा इभेन्टको भेन्यू चाहियो। अनि अर्को के चाहियो, इभेन्टको एउटा इमेज चाहियो, स्ट्रिङ इभेन्टको एउटा इमेज चाहियो, ठिक छ। ल यति हाम्रो यो भयो भनेपछि स्किमा भयो। अब यसको डेटाबेस कसरी क्रिएट गर्ने भन्दाखेरि एउटै कमान्ड हान्नु पर्यो, PHP artisans अनि माइग्रेट भनेर हान्नु। अब माइग्रेटले चाहिँ यो स्किमादेखि चाहिँ यसले डेटाबेसमा एउटा टेबल बनाउँछ। टेबल क्रिएट भयो। यो टेबल कहाँ बन्यो भन्दाखेरि तपाईँहरू लोकल होस्टमा गएर यसरी यो लोकल होस्टमा गएर इन्टर थिच्नुभयो भने PHP my admin खोल्नुभयो भने अब तपाईँको डेटाबेसको नाम हाम्रो के थियो, स्कुल भन्ने थियो। स्कुलमा गएर अब यहाँ हेर्नुभयो भने इभेन्ट्स भन्ने एउटा टेबल देख्नुभयो, जहाँ चाहिँ हामीले अहिले बनाएको title, sub description, description, date, venue, image यहाँनिर छ है। अब यति भइसकेपछि हाम्रो यो बन्यो। अब मैले क्रड फङ्सनलिटी बनाउनु पर्यो। क्रड फङ्सनलिटीको लागि अब लाराभलमा यति सजिलो छ है। अब यहाँनिर जाने, म यो गएँ, एडमिन प्यानलमा बनाउनु पर्यो। म एडमिन लेख्छु, यहाँ लगइन, मैले हिजो लगइन के बनाएको थिएँ sajal.np@gmail.com, अनि यहाँनिर मेरो पासवर्ड मैले हालेको थिएँ, म लगइन गर्छु। हिजो मेरो कम्पनीजको लगइन बनाएको थिएँ। अब मलाई के को चाहियो, मलाई इभेन्ट्सको चाहियो। सिम्पली म वान लाइनको कोड लेख्छु, PHP artisans make filament resource है। अनि हाम्रो मोडलको नाम के हो भन्दाखेरि इभेन्ट सिङ्गलमा, अनि माइनस माइनस जेनेरेट है। त म यसलाई मिनिमाइज गर्छु, यस्तो हुनु पऱ्यो। PHP artisans make filament resource event अनि जेनेरेट गर्ने, ठिक छ। यति लेखेर इन्टर थिच्ने, मोडलको नाम के हो, इभेन्ट हो हैन, इन्टर थिच्ने अनि यसलाई नो गरिदिने, मलाई भ्यू रिड अन्ली बनाउनु छैन, इन्टर थिचेँ तपाईँको बन्यो। अब मैले यहाँनिर गएर रिफ्रेस गरेँ भने मेरो इभेन्ट्सको टोटली क्रड फङ्सनलिटी मेरो सकिसक्यो। यति फास्ट हामीले बनाउन सक्यो, ठिक छ। अब म यसलाई हल्का डिजाइन चेन्ज गर्छु, यसलाई म हल्का कस्टमाइज गर्छु, ठिक छ। मेरो इभेन्टको नाम म यहाँ लेख्छु, मेरो सब यो चाहिँ मेरो फुल होस्, यो मेरो यहाँदेखि यहाँसम्म होस् हो। अब म कहाँ जान्छु भन्दाखेरि म यो यसलाई खोलेँ है, एक्सप्लोररलाई खोलेँ, अनि जति पनि हाम्रो यो फिलामेन्ट्सको कोड हुन्छ त्यो कहाँ जान्छ भन्दाखेरि एपमा जाने, अनि यो फिलामेन्ट्सभित्र जाने, अनि इभेन्ट्समा जाने, इभेन्ट्सको रिसोर्स यहाँनिर छ, ठिक छ। इभेन्ट रिसोर्स भनेको यहाँनिर हाम्रो यो भइहाल्यो। अब हाम्रो जुन यो पेजेसहरू छ है, यहाँ तिनवटा पेजेसहरू छ, यो क्रिएट, यो, अब त्यसको इभेन्ट्स यहाँनिर छ, फर्म यहाँनिर, स्किमा यहाँनिर छ, फर्मेट। म स्किमामा जान्छु अनि म यो के गर्छु भन्दाखेरि जुन यो टेक्स्ट इनपुट छ हो, यसलाई म के गर्छु भन्दाखेरि कल स्प्यान फुल गरिदिन्छु। बस यो लेखिसकेपछि अब मैले रिफ्रेस गरेँ भने यो मेरो फुल लाइन भयो, ठिक छ। मेरो यो डिस्क्रिप्सन पनि मलाई फुल नै चाहियो ल, भनेपछि यो डिस्क्रिप्सन चाहिँ यो भयो, यसलाई पनि म कल हैन के गर्छु भन्दाखेरि फुल नै गर्छु है त, कल स्प्यान फुल गरेँ। सेभ गरिसकेपछि यो के भयो, यो मेरो यो पनि फुल भयो। डिस्क्रिप्सन्सलाई पनि फुल बनाइदिन्छु, भनेपछि डिस्क्रिप्सन्सलाई पनि कल स्प्यान फुल चाहियो, म यसलाई पनि फुल गरिदिएँ, यो फुल भयो। डेट यतिकै होस्, टाइम यतिकै होस् है। अब टाइमलाई मलाई चेन्ज गर्नुको लागि अहिले यतिकै छोडिदिउँ, मेरो सबै काम मेरो सक्यो यहाँनिर, ठिक छ। मेरो सबै काम सक्यो। इमेजलाई पनि म फुल नै बनाइदिन्छु ल, इमेजलाई पनि यहाँनिर गएर कल स्प्यान फुल बनाइदिन्छु, भनेपछि इमेज पनि अब तल्लो लाइनमा आउँछ, यो इमेज पनि मेरो फुल भयो। मैले मेरो क्रड फङ्सनलिटीको फर्मको डिजाइन चेन्ज गरेँ। अब मलाई के चाहियो भन्दाखेरि हामीले यहाँनिर टाइटल लेख्छौँ, सब टाइटल लेख्छौँ है। अनि यहाँ हेर्नु त, अब तपाईँले यो माइग्रेसनमा गएर हेर्नुभयो भने, ठिक छ, यो स्किमाको यहाँनिर गएर हेर्नुभयो भने यहाँनिर हामीले स्ट्रिङ भनेको 255वटा क्यारेक्टर मात्रै यहाँ अट्छ, ठिक छ। सब डिस्क्रिप्सन्स ठिक छ। म सब डिस्क्रिप्सनलाई के बनाइदिन्छु भन्दाखेरि टेक्स्ट बनाइदिन्छु। टेक्स्ट भनिसकेपछि अलिक लामो लेख्यो। अब डिस्क्रिप्सन्स त लामै नै लेख्नुपर्ने हुन्छ, यति लामो कथा लेख्नुपर्ने हुन्छ, जति पनि क्यारेक्टर हुन्छ, जति पनि वर्ड हुनसक्छ त्यो हामीलाई थाहा छैन। त्यही भएर यसलाई म के गर्छु, लङ टेक्स्ट बनाइदिन्छु। अब मैले यहाँनिर चेन्ज गरेँ, सपोज अघि मैले मिस्टेकली के गरेँ भन्दाखेरि स्ट्रिङ गरेर मैले यसको डेटाबेसलाई माइग्रेट गरिसकेँ।
अब यहाँनिर प्रब्लम भयो, ठिक छ। अब के गर्ने भन्दाखेरि अब मैले हेर्नु है त, PHP artisans migrate गरेर एन्टर थिचेँ भने नथिङ टु माइग्रेट भन्छ यसले मलाई। किन भन्दाखेरि तपाईँको जुन यो स्किमा थियो, जतिवटा स्किमा थियो सबैको तपाईँले टेबल बनाइसक्नुभयो माइएसक्यूएलमा, अब कुनै पनि बनाउनु बाँकी छैन भनेको यो। अब के गर्ने, अब मैले फेरि के गर्न सक्छु भन्दाखेरि अब मैले फेरि यो टेबललाई डिलिट गर्नु पर्यो, ठिक छ। यो अघिको इभेन्ट्सलाई डिलिट गर्नु पर्यो अनि फेरि रिक्रिएट गर्नु पर्यो। अब यसको लागि पहिला हामी के गर्थ्यौँ भन्दाखेरि कोर PHP गर्दाखेरि यहाँ जान्थ्यौँ अनि त्यो टेबललाई डिलिट गर्थ्यौँ, फेरि दुनियाँ झन्झट थियो। लाराबलमा हामी के गर्छौँ भन्दाखेरि PHP artisans migrate अनि एउटा दिने, एउटा कलन दिने अनि रोल ब्याक। भन्नु खोजेको लास्टमा मैले जुन टेबललाई माइग्रेट गरेको थिएँ त्यो रोल ब्याक हुन्छ भनेको चाहिँ अन्डु गर्नु भनेको यो गरेँ। अब मेरो यो अन्डु भयो भन्नु खोजेको। अब मैले यहाँ रिफ्रेस गरेँ भने जुन मेरो इभेन्ट टेबल छ, अब यो इभेन्ट टेबल यहाँदेखि मेरो के भयो, गायब भयो, यहाँ कहीँ पनि छैन, भन्नु खोजेको अन्डु भयो। अब मैले मेरो स्किमामा मैले चेन्ज गरिसकेँ, मेरो जुन डेटा टाइप थियो मैले यहाँ चेन्ज गरिसकेँ। अब म के गर्छु, फेरि PHP artisans migrate गर्छु। अब त्यसले फेरि क्रिएट गरेँ यहाँ, ठिक छ। अब फेरि इभेन्ट्स क्रिएट गर्यो। अब यो पल्ट जुन यो डिस्क्रिप्सन छ त्यो टेक्स्टमा, यसको डेटा टाइप टेक्स्टमा कन्भर्ट भयो, डिस्क्रिप्सन्स लङ टेक्स्टमा कन्भर्ट भयो, ठिक छ। यति सजिलो छ है त लाराबलमा। र अब यो भइसकिसकेपछि अब मलाई के चाहियो भन्दाखेरि सब डिस्क्रिप्सनको लागि मलाई यो टेक्स्ट छैन, मलाई टेक्स्ट एरिया चाहियो भनेपछि म मेरो फिलामेन्ट्समा जान्छु। यो सबैलाई क्लोज गरौँ, तपाईँहरू झुकिनुहुन्छ। म यसलाई सबैलाई मिनिमाइज गरेँ। फिलामेन्ट्समा गएँ, इभेन्ट्समा गएँ, स्किमा गएर यहाँ गएँ। मलाई यो के चाहियो, मलाई टेक्स्ट इनपुट होइन, मलाई टेक्स्ट एरिया चाहियो। म टेक्स्ट एरिया लेख्छु, इन्टर थिच्छु। बस यति लेखेर अब मैले यहाँ रिफ्रेस गरेँ भने मेरो सब डिस्क्रिप्सन्स अलिकति ठुलो भयो, टेक्स्ट एरिया भयो। यसलाई म बढाउनु घटाउनु सक्छु, ठिक छ है। अब मलाई एउटा इभेन्ट्सको डिस्क्रिप्सन चाहियो। अब डिस्क्रिप्सन्समा म यो कुरालाई टेक्स्ट एरियामा लेख्दिनँ, किन भन्दाखेरि मलाई त्यहाँनिर हेडिङ बनाउनु पर्ने हुन्छ, बोल्ड बनाउनु पर्ने हुन्छ, मैले एसिओमा काम गर्नुपर्ने हुन्छ, अन्डरलाइन गर्नुपर्ने हुन्छ है, इमेजहरू इन्सर्ट हाल्नुपर्ने हुन्छ, लिङ्क दिनुपर्ने हुन्छ। त्यो म यो टेक्स्ट एरियामा सक्दिनँ। अब तपाईँहरू नर्मल लाराबलमा काम गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि तपाईँले थर्ड पार्टी प्याकेजहरू ल्याउनु पर्थ्यो है। अब म त्यो केही पनि गर्दिनँ, म सिम्पल सिके एडिटरहरू जस्तै प्याकेजहरू ल्याउनु पर्थ्यो। म सिम्पल यो जुन टेक्स्ट इनपुट छ यसलाई म के गर्छु, रिच टेक्स्ट एडिटर बनाइदिन्छु, रिच एडिटर बनाइदिन्छु। बस मैले एक ठाउँमा यहाँ चेन्ज गरेँ। अब मैले यहाँनिर गएर रिफ्रेस गरेँ भने मेरो यो डिस्क्रिप्सन कस्तो भयो, यस्तो भयो, जहाँ म एउटा हेडिङ लेख्न सक्छु है। यो हेडिङलाई म ठुलो बनाउन सक्छु। यहाँनिर म एउटा प्याराग्राफ लेख्न सक्छु, this is paragraph. म एउटा केही this is प्याराग्राफलाई म बोल्ड बनाउन सक्छु, इटालिक बनाउन सक्छु, अन्डरलाइन गर्न सक्छु, या म यहाँनिर कुनै नम्बरलाई रुपिस 4000लाई काटेर रुपिस होइन, या 8000लाई काटेर म त्यसलाई 4000 बनाउन सक्छु यसरी है। यसलाई मैले बोल्ड गर्नु सकेँ, सर्टकट की कन्ट्रोल बी थिच्न सक्नुहुन्छ। अब यहाँनिर कुनै लिङ्कहरू दिनु सक्नुहुन्छ है, जस्तै यहाँनिर कोड, यसलाई यस्तो गरौँ, कोड IT websites भनेर मैले एउटा यो दिएँ। यसलाई म सेलेक्ट गरेर यहाँनिर गएर म लिङ्क दिन सक्छु, https://codeit.com.np होइन, यो मेरो वेबसाइट भयो। त्यसलाई नयाँ ट्याबमा ओपन गरेर सबमिट गरेँ, यो एउटा लिङ्क बन्यो, अब हाइपर लिङ्क बन्यो है। म एलाइनमेन्ट मिलाउन सक्छु, ब्लक कोड्स होइन, जस्तै हेडिङ लेखेर this is block code होइन, बिएलओ ब्लक कोड्स है। यसलाई म एउटा ब्लक कोड बनाउन सक्छु। ब्लक कोड भनेको यसलाई सेलेक्ट गरेँ भने यसरी यो ब्लक कोड्स भयो। अब यहाँनिर म कोड ब्लक्सहरू लेख्न सक्छु। केही कोडिङको एक्जाम्पल लेख्नु पऱ्यो भने म यो दिएर म कोडिङको इन्क्लुड होइन भोइड मेन, मैले सीको लेख्दैछु, अब बुझ्दै हुनुहुन्छ कि हुँदैन, प्रिन्टएफ होइन, प्रिन्टएफ हेलो वर्ल्ड, मैले यस्तो गरेँ अनि रिटर्न 0 गरेर मैले यहाँनिर अब कोडिङहरू नर्मली यस्तोमा लेख्नु गाह्रो हुन्छ। अब यहाँनिर कोडिङको फर्मेटमा दिएको छ, मलाई यहाँनिर म टेबलहरू इन्सल्ट गर्न सक्छु। यहाँ टेबलहरू चाहिँ बुलेट्सहरू दिन सक्छु। नम्बर 1मा होइन राजेश हमाल, नम्बर 2मा भुवन केसी है, यसरी। अब यसलाई म नम्बरमा पनि चेन्ज गर्न सक्छु यहाँनिर, ठिक छ, 1 2 3 4 यसरी हामीले बुलेट्सहरू भयो। अनि यहाँनिर म एउटा इमेजहरू एट्याच फाइलहरूमा एट्याच गर्न सक्छु। जस्तै तपाईँलाई के चाहियो त, जस्तै मलाई यही इमेजलाई अपलोड गर्नु छ भने म त्यो इमेजलाई यहाँनिर गरेर त्यसको अल्ट ट्याग होइन, जस्तै फ्री लाराभल बाई सजल श्रेष्ठ भनेर मैले सबमिट गरेँ। त्यो फोटोलाई म यहाँ इमेजलाई यसरी गर्न सक्छु, एट्याच गर्न सक्छु, जुन कुरा हाम्रो नर्मल यो टेक्स्ट एरियामा हुँदैन। यस्तो यस्तो कुराहरू हामीले यहाँनिर गर्न सक्छौँ है त। डेटको लागि मेरो यहाँ क्यालेन्डर आयो, टाइम म यहाँनिर दिन सक्छु। ल 12 बजेदेखि कति भयो, ल 12देखि हाम्रो 5 पिएमसम्म है, 5 पिएमसम्म हाम्रो टाइम भयो। कुन डेटमा भन्दाखेरि हाम्रो इभेन्ट्स भनेको यो शनिबार भनेर मैले चेन्ज गरेँ। भेन्यू भनेको कहाँनिर भन्दाखेरि ल जस्तै होटेल एक्सवाइजीमा, ठिक छ। अनि इमेज के छ त, अब इमेज चुज गर्न सक्छु। ल म अहिलेको लागि मैले यही इमेज छ मसँग, यो मैले अपलोड गरेँ। र यति गरिसकेपछि मेरो इभेन्ट्सको नाम के हो भन्दाखेरि फ्री मसिन लर्निङ वर्कसप भनेर मैले दिएँ। अनि यहाँनिर मेरो एउटा के छ भन्दाखेरि के दिउँ भन्दाखेरि लर्न फ्री मसिन लर्निङ होइन विथ कोडिट भनेर मैले यहाँनिर देखेँ सब डिस्क्रिप्सन। अब यति लेखेर म यहाँ क्रिएट गरेँ भने के भयो, मेरो एउटा रेकर्ड क्रिएट भयो, सेभ भयो र मेरो यहाँनिर सबै कुराहरू यहाँ आइ पनि सक्यो। अब मलाई यहाँनिर के छ भन्दाखेरि मलाई यहाँनिर यो टाइटल देखाउनु छ, सब डिस्क्रिप्सन्स मलाई देखाउनु छ, यो डिस्क्रिप्सन्स देखाउनु छैन। अहिले यसले भएभरको सबै हामीलाई देखाएको छ। मलाई यो सब, मलाई डिस्क्रिप्सन्स लामो हुन्छ, मलाई यो देखाउनु छैन, सब डिस्क्रिप्सन पनि देखाउनु छैन, मलाई टाइटल अनि यो डेट, टाइम र भेन्यू अनि त्यसको इमेज पोस्टर त्यो मात्रै देखाउनु छ भने हामी यो कोडमा जान्छौँ, इभेन्ट्स यहीँ जाने, अलिकति तल जाने यहाँनिर है, अनि यो टेबल्समा गएर इभेन्ट्स टेबलमा जाने। मलाई यो सब डिस्क्रिप्सन्स देखाउनु छैन, यो देखाउनु छैन, म यो दुइटालाई डिलिट हानिदिन्छु, ठिक छ। यो दुइटालाई डिलिट हाने भनेपछि अब मैले रिफ्रेस गरेँ भने मलाई जति चाहिन्छ म त्यति चिज मात्रै देख्छु। म यसलाई एडिट गर्न सक्छु। होटेल एक्सवाइजीलाई म होटेल सोल्टी बनाइदिन्छु। ल कहाँ छ, ल यहाँ मेरो भेन्यू होटेल ल सोल्टी भनेर लेखेँ, मैले सेभ गरेँ, मेरो यो एडिट भयो। अब इभेन्ट्समा गयो भने मेरो यहाँ क्रड फङ्सनालिटी यति सजिलो पाराले सकिसक्यो। ल आज हामी यति गरौँ, तपाईँहरू यसलाई प्र्याक्टिस गर्नुहोस् है, अनि बुझ्नु भएन भने तल कमेन्ट्स गर्नुहोस्, त्यस्तो गाह्रो छैन, एकदमै सजिलो छ। र हामी लाराबलदेखि यति फास्ट हामीले कुनै पनि एप्लिकेसन्स बनाउन सकिन्छ है। अनि यो भिडियो तपाईँहरूले हामीले डे आज हामी कति छौँ, डे 13मा छौँ र डे 13मा तपाईँहरूले यति गर्नु सक्नुभयो भने 1.5 मन्थ्समा के गर्नु सक्नुहुन्छ त्यो आफै एकपल्ट हेर्नुहोस् है त। अनि तपाईँहरूलाई हाम्रो फुल कोर्स लिनु छ भने चाहिँ हाम्रो अफिसियल वेबसाइट codeit.com.np मा गएर तपाईँहरूले रेजिस्ट्रेसन गर्नु सक्नुहुनेछ। Thank you.